आज हामी नुनथरमा आइपुगेका छौँ र नुनथर चन्द्रपुर नगरपालिका वडा नम्बर 1 मा आइसकेका छौँ। र खास गरेर जुन क्षेत्रमा अहिले म उभिरहेको छु, जुन क्षेत्रमा म चाहिँ अहिले रिपोर्ट बनाइरहेको छु, यो क्षेत्र अहिले टुरिस्टहरूको केन्द्र बनेको छ र खास गरेर विभिन्न समयहरूमा यहाँ चाहिँ विभिन्न ठाउँहरूका टुरिस्टहरू आउने गर्छन्, भोज भतेर गर्छन्, पिकनिक मनाउने गर्छन्, पिकनिक स्थलको रूपमा पनि चिनिन्छन्। र खास गरेर यहाँको जुन विकास भएको छ एकदम राम्रो विकास भएको छ र खास गरेर मधेस प्रदेशमा हुन त यस्तो खालको ठाउँ विरलै रहेको छ। र यहाँ हामी देखाइदिउँ, जुन हेरिराख्नु भएको छ यो प्रथम शहीद क्याप्टन लखन थापा मगरज्यूको स्मृति पार्क पनि यहाँ चाहिँ बनाइएको छ, जुन चाहिँ हाम्रो नेपालको पहिलो कर्नलको शहीद पश्चातको जुन पार्क बनाइएको छ, यो पार्क यस्तो रहेको छ। र जुन चाहिँ भित्र पनि हामीले हेरिरहेका छौँ, अझै भित्र हामी गइरहेका छौँ। र नुनथरको चारैतर्फ जुन किसिमको टुरिस्टहरूको आवत जावत भइरहेको छ त्यो अति नै राम्रो छ, किनभने भनिन्छ नि यस्तो ठाउँहरूलाई हामीले प्रमोट गर्नुपर्छ। र यदि तपाईँ हामीलाई यदि कुनै बिदा हुन्छ या केही हुन्छ भने यस्तो ठाउँमा आएर एकछिन थकाइ मार्न सक्नुहुन्छ, एकछिन सुस्ताउन सक्नुहुन्छ र हाम्रा वीर शहीदहरूको बारेमा पनि हेर्न सक्नुहुन्छ, त्यो पनि प्रत्यक्ष यहाँ उपस्थित भएर। र यहाँ हामी देखाइदिउँ, जुन वीर शहीद लखनज्यूको जुन शालिग बनाइएको छ, शालिग यस्तो रहेको छ। यो प्रथम शहीद यो क्याप्टन लखन थापा मगरको जन्म विक्रम सम्वत 1891मा भएको थियो भने विक्रम सम्वत 1933 सालमा उहाँले शहादत प्राप्त गर्नुभएको थियो। र जुन चाहिँ यहाँहरूले हेरिराख्नु भएको छ, उहाँको हातमा जुन खुकुरी राखिएको छ, यो खुकुरी हाम्रो नेपालको एकदम प्रचलित एउटा ठुलो हतियारको रूपमा मानिन्छ, चिनिन्छ। त्यो अझै पनि हामीले यहाँ चाहिँ हेरिरहेका छौँ। र खास गरेर यो ठाउँको विकास राम्रो तरिकाले भएको छ। हुनसक्छ कतिपय कुराहरू हामीले समेट्न नसकौँला, तर जति पनि कुराहरू हामीले समेटिरहेका छौँ यहाँहरूलाई हामी देखाइरहेका छौँ। यहाँ चाहिँ राम्रो छ, टुरिस्टहरूको आवत जावत एकदम धेरै छ। र खास गरेर जहिलेदेखि हाम्रो नेपालमा 2 दिन बिदा भयो सँगसँगै अलि पहिलाको भन्दा अलि अति अधिक मान्छेहरू आवत जावत गरिरहेका छन्। र यही सन्दर्भमा यहाँ चाहिँ एउटा ठुलो मन्दिर पनि रहेको छ, जुन मन्दिर चाहिँ आज होइन वर्षौँ वर्षौँ पहिला चाहिँ बनाइएको थियो, बनेको थियो। र यहाँ चाहिँ महादेवज्यूलाई, भगवान् महादेवज्यूलाई पूजा अर्चना गर्नका लागि विभिन्न ठाउँहरूबाट भक्तजनहरू आउनुहुन्थ्यो। र यसै सन्दर्भमा हामी यहीँका स्थानीयलाई हामी सोध्छौँ र हुन त उहाँ एक कर्मचारी पनि हुनुहुन्छ। इतिहास के रहेछ सोध्नुभन्दा पहिला म यहाँहरूलाई हामी जानकारी गराइदिउँ। यहाँको इतिहास जुन नुनथर नाम परेको छ, नुनथर कसरी नाम पर्न गयो भनेर, पहिला पहिला यहाँको पानी चाहिँ नुनिलो हुने गर्थ्यो र यहाँको गोठालोहरू आउँदाखेरि यहाँ चाहिँ आफ्नो गाई गोरुहरू लिएर आउँदाखेरि यहाँको गाई गोरुहरूले त्यो पानी चाट्ने, भुइँ चाट्ने, त्यस कारणले गर्दाखेरि यो ठाउँको नाम पनि नुनथर पर्न गयो भनेर पनि कतिपयले भनिरहेका छन्। र यसको बारेमा हामी यहाँको स्थानीयसँग र यहाँको कर्मचारी पनि हुनुहुन्छ, उहाँ दिदीलाई हामी सोध्ने प्रयास गर्छौँ। के छ दिदी, सन्चै हुनुहुन्छ? खास गरेर यहाँ चाहिँ कति वर्षदेखि काम कार्यरत हुनुहुन्छ या त बसिराख्नु भएको छ?
हामी 6-7 वर्ष भइसक्यो।
यहाँको शुभ नाम?
राम्रै छ सब तर अब
यहाँ जुन हामीले टुरिस्टहरू हेरिरहेका छौँ, जुन विकास अहिले भएको छ, धेरै मान्छेहरूको आवत जावत हुने गर्छन्, यो यसको सुरुवात कहिलेदेखि भएको हो?
यो सुरु त भयो 10 वर्षसम्म भयो, 10 वर्षदेखि भएको यहाँ त यो भित्र।
अनि जुन महादेवको मन्दिर रहेको छ, त्यो मन्दिर सुन्नमा आएको छ कि त्यो धेरै पुरानो हो, धेरै पहिल्यैदेखि त्यो मन्दिर निर्माण भएको भनेर जुन महादेवको जुन शालिग बनाइएको छ, ठुलो बनाइएको छ, त्यो कहिले बनाएको भन्ने यहाँलाई जानकारी छ?
मलाई त त्यो त त्यति थाहा छैन।
कति सानो हुँदाखेरि यहाँहरूले हेर्नु भएको थियो त्यो मन्दिर?
हामी त सानैदेखि नै देखेको, देख्नु त अब कति वर्ष भयो त
लगभग कति वर्ष भयो होला?
भयो होला अब 30 के अरे 50 भन्दा नाघेको छ।
50 वर्षभन्दा नाघेछ।
अब यहाँको भौगोलिक हामी बच्चाहरू त यहीँ खेल्न आउँथ्यो होइन।
यहाँ चाहिँ सानै उमेरमा हुँदाखेरि, बालक हुँदैखेरि एउटा कलिलो बालक हुन्छन्, त्यति बेलादेखि नै त्यो चाहिँ हेरिराख्नु भएको छ।
अब सानै सानै उमेर हेरिरहेको
अनि यो ठाउँ चाहिँ कहिलेदेखि विस्तार भयो, पर्यटकहरू आउन थाले, त्यसपछि हाम्रो देशका होस् या अन्य देशका होस्, कहिलेदेखि चाहिँ एकदम भिड लाग्न थाल्यो, मान्छेहरू आउन थाले, मान्छेहरूले यो ठाउँलाई चिन्न थाले?
अब करिब करिब भन्दाखेरि अब हामी बचपनमा हुँदाखेरि त्यति यो त केही थिएन। आजभन्दा के अरे 10 वर्ष अगाडिदेखि यो ट्रस्ट घरहरू बन्यो। अनि मान्छे परिचालन भयो, प्रकाश भयो, त्यहाँबाट के अरे पर्यटक क्षेत्र भनेर यहाँ चिनियो। अनि महादेव नुनथर बाबाको यहाँ शक्तिशाली छ, के अरे यहाँको प्राकृतिक बलियो छ भनेर सबै आउने जाने परामर्श अरूभन्दा पनि इन्डियाको बढी आउने भयो यहाँ।
किनभने पहाड हेर्नलाई यहाँको नेपालको त यहाँ लगभग यता त नजिक भएर त्यति महत्त्वपूर्ण भएन।
नजिक नजिक भयो।
अहिले जति पनि के अरे भित्री नै के अरे पर्यटक मित्रहरू चाहिँ के अरे लगभग दिनमा 100, 150, 200 लगभग अरू के अरे शनिबार शुक्रबार बाहेक छोडेर यहाँ प्रवेश गर्न आउनुहुन्छ यहाँ।
अनि अर्को कुरो, जस्तै अब यहाँ चाहिँ पर्यटकहरू आउने गर्छन्, पर्यटकहरूसँग जस्तै अब सवारी साधन लिएर आउँदैनन्, उनीहरूसँग पैसा लिन्छ कि लिँदैन?
उनीहरूसँग चाहिँ अब अहिले यहाँ के छ भने अब समितिले काट्न पाएको छैन, नगरपालिकाले हस्तक्षेप गर्यो। नगरपालिकाले अब के अरे 37 लाख ठेक्का लगायो, अनि ठेकेदारले काट्छ। प्रवेश शुल्क के अरे भित्र सरसफाइ अभियान भनेर के अरे दिसा पिसाब गर्न लागि के अरे 10 रुपियाँ काट्छ। अनि बाइक पार्किङको 30 रुपियाँ, अनि गाडीको के अरे 50 रुपियाँ, अनि ट्रक ऊहरूको बसको चाहिँ 100 रुपियाँ।
शुभ नाम म बताइदिन्छु।
ल।
मेरो जन्म हो उदयपुर जिल्ला नेपालटार भन्ने ठाउँमा। म 18 सालमा यो हजुरको व्रत पाएको। अहिले म यहाँ बसेको 17 वर्ष भयो। यसको इतिहास भनेको नुनको पानी, नुनको माटो, नुनको ढुङ्गा। अघि जङ्गबहादुर राजालाई यहाँ क्रिया गरेको ठाउँ, जङ्गबहादुर राजाले यो मन्दिर राखेको। यहाँ अघि सुनका मूर्ति, सुनका दिया, सुनका त्रिशूल रहेको ठाउँ रहेछ। अनि अति राम्रो सुन्दर ठाउँ पनि छ यो। पार्वतीले तपस्या गरेको रहेछ यहाँ। जरायटार भन्ने छ यो माथि डाँडामा, त्यहाँ भगवान शिवजीले विहार गर्नुभएको ठाउँ रहेछ। अनि त्यसपछि यो नुनथर नाम रहेको चाहिँ नुनिलो पानी, नुनिलो ढुङ्गा, नुनिलो माटो अहिले पनि छ। र एकजना जोगा बाबा भन्नेले आन्द्रा भुँडी बाहिर निकालेर भित्र हालेर तपस्या गरेको ठाउँ रहेछ यो। जोगा बाबा, भुवानन्द बाबा, विद्यानन्द बाबा, मोहनी बाबा, जङ्गली बाबा भन्ने नामका बाबा अघि यहाँ तपस्या गरेको रहे। त्यसपछि एकबार देवगिरी बाबा आएर बस्नुभयो 40 वर्ष। उहाँको कोर फुटेको थियो, त्यो कोर विषेक भएको पानी छ यहाँ तल एउटा इनार छ, त्यो पानीले नुहाउँदा नुहाउँदा उहाँको कोर पनि विषेक भएको छ। र यहाँ नुनिलो पानी खाँदाखेरि शरीरको पनि रोगहरू जान्छ।
अनि बाबा, जुन अहिले हामीले महादेवको मन्दिर हेरिरहेका छौँ, यो ठुलो छ, यो कहिले स्थापना भएको हो?
यो करिब करिब 150 वर्ष 200 वर्ष लगभग यसको इतिहासमा देखाएको छ। लगभग 150-200 वर्षको यो मन्दिर हो। र यहाँ बहुत दूरदेखि मान्छे आउँछन्, चम्पारणदेखि लिएर पटना, दिल्ली, बम्बई, कलकत्ता, विदेशीहरू पनि आउँछन्। र यो जग्गा यति प्रख्यात छ, यति पुरा हुन्छ। जनकपुरमा बरु पुरा हुँदैन, यहाँ माग पुरा हुन्छ। यहाँ छोरा नहुनेको छोरा, छोरी नहुनेको छोरी, धन दौलत पनि बढाइदिनुहुन्छ भगवान्ले, म यो चढाउँछु भनेर आउँछन्। कोही नोकरीको लागि आउँछन्, कोही विदेश जानको लागि आउँछन्। यहाँ अमेरिकाबाट पनि मलाई फोन आएको थियो, तपाईँले मलाई भनेको कुरो पुगेको छ भनेर आएको थियो। र त्यस हुनाले यो ठाउँको नाम भनेको नुनथर हो। यहाँको इतिहास यही हो। यो हेर्दा पनि हजुरको भौगोलिक अति राम्रो छ, जङ्गल छ, उता खोला छ, उता मानिसको पनि आगमन निकै हुन्छ। साउनमा ठुलो मेला लाग्छ, त्यसपछि शिवरात्रिमा लाग्छ, त्यसपछि ठुलो एकादशी भन्छ कार्तिकमा, कार्तिक पूर्णिमामा लाग्छ र यसरी लाग्छ। अनि यहाँको हजुरहरू मिडियाहरूलाई म धन्यवाद दिँदै हजुर मिडियाका परिवारलाई अति मुरी मुरी धन्यवाद दिन चाहन्छु। मेरो नाम कृष्णानन्द गिरी हो। यहाँ बसेको म 17 वर्ष भएँ। यो मेरो दुई शब्दलाई हजुरहरूले लगेर प्रचार गरिदिनु भएकोमा गरिदिनु होला भन्दै म यो दुई शब्द यहाँको इतिहासको शब्द यही नै हो र म टुङ्ग्याउन चाहन्छु। हजुरहरूलाई सबै मिडियाको मान्छेलाई धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि विशेष धन्यवाद र खास गरेर हाम्रा केपी खबर हेर्नेहरूलाई पनि विशेष धन्यवाद र यहाँको नुनथरको बारेमा जुन एउटा इतिहास रहेको छ संक्षिप्तमा बताइदिनु भएकोमा विशेष धन्यवाद छ हजुरलाई पनि।